सप्तरीमा माध्यमिक परीक्षा शिक्षा एसइई अन्तर्गत परीक्षा अघि नै विज्ञान विषयको प्रश्न पत्र आउट भएको छ। बिहिवार भएको विज्ञान विषयको प्रश्न पत्र आउट भएको हो। उसो त बुधबार राति नै प्रश्न पत्र आउट भएको खबर आगोझै फैलियो। अधिकांश व्यक्तिको मोबाइलमा रहेको इमो, भाइबर र मेसेन्जरमा छ्यापछ्यापी भयो, तर पुष्टि भने हुन सकेको थिएन। सम्बन्धित निकाय पनि प्रश्न पत्र आउट भएको खबर पाएसँगै अनुसन्धान थाले। अनुसन्धानकै क्रममा राति फेला परेको प्रश्न पत्र नक्कली नै देखियो। तर सामाजिक सञ्जाल फेसबुकमा एक व्यक्तिले 7:40 मा पुनः अर्को पोस्ट गरे। ती पोस्टमा हालिएको प्रश्न पत्र भन्ने हुबहु थियो। परीक्षा समन्वय समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले प्रश्न पत्र हुबहु रहेको पुष्टि गर्नुभयो।
खबर भयो, क्वेसन आउट भयो भनेर हामीले खबर पायौँ। पाउने बित्तिकै हाम्रा क्वेसन राखेका ठाउँहरूमा सर्च गऱ्यौँ हामीले। हामीसँग रहेका क्वेसनहरू आउट भएका छैनन्। हामीसँग यो सप्तरी जिल्लामा आएका क्वेसनहरू एकदम सही छन्। तर परीक्षा केन्द्रमा अनुगमनको क्रममा जाँदाखेरि हिजैदेखि क्वेसन नम्बर 1 को उत्तर, प्रश्न नम्बर 10 को उत्तर भनेर त्यो आउटै भए जसरी त्यो चिटहरू भेटिँदाखेरि हामीलाई शङ्का लाग्यो, एउटा मात्रै केन्द्रमा हो कि भनेर। अलिक एउटा केन्द्रमा ज्यादै धेरै देखियो। देखिसकेपछि अरू पनि सेन्टरमा अरू अनुगमन गर्ने क्रममा अरू सेन्टरमा पनि त्यस्तो कुरो देखिसकेपछि यो प्रश्नपत्र काहीँ न काहीँबाट के अरे पहिल्यै अग्रिम आउट भएकै छ। त्यसको आधारले आजको परीक्षा कायम राखिराख्नु उचित हुँदैन भनेर यो जिल्ला परीक्षा समन्वय समितिले आजको यस जिल्लाको परीक्षा रद्द गर्न सिफारिस गरेको छ।
प्रमुख जिल्ला अधिकारी पौडेलले उक्त प्रश्न पत्र आफ्नो जिल्लाबाट आउट नभएको दाबी समेत गर्नुभयो। तथापि विज्ञान विषयको प्रश्न पत्र 7:40 मै सामाजिक सञ्जालमा आउट भएपछि उक्त परीक्षा रद्द गर्न सिफारिस गरिएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। प्रदेश नम्बर २ मा माध्यमिक शिक्षा परीक्षा एसइई अन्तर्गत विज्ञान विषयको परीक्षा रद्द गरिएको छ। परीक्षा अघि नै प्रश्न पत्र बाहिरिएपछि प्रदेशभरिका 8 जिल्लामा विज्ञान विषयको परीक्षा रद्द गरिएको हो। भाइबर, इमो, वाट्सएप आदि माध्यमबाट प्रश्न पत्र बाहिरिएपछि परीक्षा रद्द गरिएको प्रदेश नम्बर २ का शिक्षा निर्देशक रमाकान्त शर्माले जानकारी गराउनुभयो। रद्द गरिएको परीक्षा भने चैत्र 22 गते हुने जनाइएको छ। बिहिबार सप्तरीमा प्रश्न पत्र आउट भएपछि जिल्ला परीक्षा समन्वय समितिले जिल्लाको परीक्षा रद्द गर्ने निर्णय गरेको थियो। तर प्रदेशभरि एउटै प्रश्न पत्र हुने भएकोले प्रदेश २ का सप्तरी, सिराहा, धनुषा, महोत्तरी, बारा, पर्सा, रौतहट र सर्लाही जिल्लाकै विज्ञान विषयको परीक्षा रद्द गरिएको हो। हुन त परीक्षाको लागि 8 बजेको समय निर्धारण गरिएको थियो। प्रश्न पत्र भन्ने 7:40 मै आउट भएपछि शिक्षा विकास तथा समन्वय इकाइ कार्यालयले आर्थिक चलखेल गरेर प्रश्न पत्र आउट गराइएको स्रोतको दावी छ। तर कार्यालयका प्रमुख शङ्कर लुइटेलले भन्ने आरोप अस्वीकार गरेका छन्।
यो हाम्रो कार्यालयबाट र हाम्रो जिल्लाबाट नै क्वेसन बाहिरिएको अवस्था छैन। हामीले हाम्रो जिम्मामा क्वेसन रहँदैन। सबै प्रत्येक केन्द्रको पाएक पर्ने चाहिँ प्रहरी कार्यालयमा क्वेसन रहन्छ। त्यसकारण हाम्रो कार्यालयको मिलेमतोमा हुने कुरै भएन। क्वेसन हामीसँग रहँदै रहँदैन। नरहेको अवस्थामा हामीसँगको मिलेमतो हुने अवस्था छैन।
यसअघि परीक्षालाई अमर्यादित बनाउने कार्यमा संलग्न एक केन्द्राध्यक्ष, 2 सहायक केन्द्राध्यक्ष, 4 जना निरीक्षक र 10 जना प्रशिक्षार्थीलाई कारवाही गरिएको थियो। सप्तरीमा यस वर्ष 33वटा केन्द्र मार्फत भइरहेको एसइईमा 8,618 जना प्रशिक्षार्थी सम्मिलित छन्।